पोडकास्टको आजको एपिसोडमा भरतपुर महानगरपालिका वडा नम्बर 2 मा अवस्थित एपेक्स एकाडेमीमा कक्षा 11 मा अध्ययनरत एकजना बहिनी हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई पोडकास्टमा।
Thank you sir. र आज चाहिँ म एपेक्सलाई के भन्छ रिप्रेजेन्टेटिभ गर्नको लागि यहाँ उपस्थित छु।
तपाईँको परिचय दिनु न।
मेरो नाम चाहिँ दिप्सरी श्रेष्ठ हो र म भरतपुर 2मै बस्छु र मैले चाहिँ एपेक्समा अहिले कक्षा 11 मा अध्ययनरत गर्दैछु र अब 11को पर्सि एक्जाममा म दिन्छु र 12मा जान्छु।
इक्जाम पनि नजिकै छ है। कस्तो छ तयारी, कस्तो गरिरहनु भएको छ तयारी?
राम्रो छ, ठिकै छ। सरहरूसँग नि अहिले पनि सोधिरहन्छु मेसेन्जरको हेल्पबाट। सरले स्कुल बाहिरको समयमा पनि एन्सर दिनुहुन्छ, मलाई धेरै राम्रो लाग्यो।
साइन्स फ्याकल्टीमा हुनुहुन्छ। एससी कुन स्कुलबाट दिनुभयो?
मैले सिद्धार्थबाट दिएको हो।
जिपिए कति ल्याउनु भएको थियो?
3.96 आएको र सिद्धार्थको पढाइ पनि राम्रो थियो। आफ्नो परिवारको सपोर्टबाट र सिद्धार्थको टिचरहरूको सहयोगले पनि राम्रो जिपिए आयो।
अब चितवनमा, विशेष गरी हामी चितवनमा छौँ, चितवनको पनि भरतपुरमा छौँ। भरतपुरमा 10+2 पढाउने यतिका धेरै कलेजहरू छन् होइन? त्यसमा पनि तपाईँले चाहिँ एपेक्सलाई किन रोज्नुभयो?
मेरो दिदी पनि यहीँ पढ्नु भएको थियो र मैले पहिल्यै चिनेको थिएँ र दिदीले यहीँबाट पढेर अहिले इन्जिनियरिङमा नाम निकाल्नुभयो र इन्जिनियर पढ्दै हुनुहुन्छ र राम्रो छ भन्नुभएको थियो यहाँतिर होइन, डिसिप्लिन पनि छ। मेरो मम बाबाले पनि मन पराउनु भयो र दिदीले पनि मन परायो। अनि यसरी चाहिँ अनि मैले यो एपेक्सलाई चुज गरेँ र यहाँतिर मैले वातावरण हेर्दा पनि राम्रो लाग्यो।
लगभग लगभग अब एक वर्ष भइसकेको छ तपाईँको एपेक्सको यात्रा। यो एक वर्षको दौडानमा एपेक्सलाई कसरी चिन्नुभयो? एपेक्सको एकाडेमिक सेसन कस्तो लागिरहेछ होइन? अब एकाडेमिक बाहेक अन्य के के एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा के के कार्यक्रम चाहिँ एपेक्सले गर्दै आएको छ नि?
यहाँतिर चाहिँ पढाइ टिचरहरू पनि फ्रेन्डली हुनुहुन्छ, ल्याबोरेटरीहरू पनि छ, गुड इन्भाइरोमेन्ट छ। अनि साथसाथै कोठामा एसी छ। गर्मीको बेलामा पहिला पहिला गर्मीमा यस्तो तातिन्थ्यो, अहिले चाहिँ छैन। अनि अरू भन्नुपर्दा त्यही रोबोटिक्स क्लासहरू छ अनि टिचरहरू फ्रेन्डली हुनुहुन्छ।
अब ग्रेड 11को साइन्स फ्याकल्टीमा कुन सब्जेक्ट लिएर पढ्नु भएको छ तपाईँ, बायो साइन्स कि कम्प्युटर साइन्स?
मैले कम्प्युटर साइन्स लिएँ। मलाई बच्चैबाट डक्टर त्यही बन्न थिएन अनि बायोतिर इन्ट्रेस्ट थिएन, बरु कम्प्युटरतिर थियो। अनि कम्प्युटरमा फेरि मैले कम्प्युटर लिएर पढ्छु भनेर कम्प्युटर लिएको होइन, मैले चाहिँ इन्जिनियरिङतिर लाग्छु भनेर पढेँ।
अब यो 10+2 पछि चाहिँ एकदम कन्फ्युज हुन्छ कि साइन्स पढ्ने स्टुडेन्टलाई। अब म्यानेजमेन्टमा त त्यस्तो समस्या छैन कि जेनरल म्यानेजमेन्ट कि होटेल म्यानेजमेन्ट भन्ने हुन्छ होइन। अब होटेलतिर चाहिँ इच्छुक भएको व्यक्ति होइन, अब सेफ बन्न मन छ, होटेल लाइनतिर जान मन छ भने त उहाँहरूले चाहिँ केही सङ्कोच नमानिकन होटेल म्यानेजमेन्टमा जानुहुन्छ भने जेनरल म्यानेजमेन्ट पढ्नेले ब्याङ्किङ सेक्टर होस् अथवा अन्य सिए यताउताले जेनरल म्यानेजमेन्ट रोज्नुहुन्छ। तर साइन्स फ्याकल्टी रोज्दाखेरि चाहिँ विद्यार्थीहरू एकदम कन्फ्युजन हुन्छन् क्या, एउटा बायो साइन्स लिने कि कम्प्युटर साइन्स लिने भनेर। खासमा किन कन्फ्युज हुँदो रहेछन्? तपाईँ आफै चाहिँ कन्फ्युज हुनुभएको थिएन होला होइन, तपाईँका समकालीन साथीहरू पनि कोही कोही त कन्फ्युज हुनुभएको थियो होला, सल्लाह पनि हुन्छ। किन रहेछ यसरी कन्फ्युज हुने चाहिँ 10+2 पछि, यो एससी पछि 10+2 पढ्नको लागि चाहिँ बायो साइन्स लिने कि कम्प्युटर साइन्स लिने भनेर किन धेरै कन्फ्युज हुँदो रहेछन्?
सबैजना साथीको लय लयमा नि कोही त जान्छ अनि कोही चाहिँ आफूलाई थाहा हुन्न भविष्यमा के बन्ने, अनि त्यस्तै कारणले गर्दा
अलि थोरैमा पढ्नमा थोरै अलि अलि कम
कम भएको नि बायोतर्फ लाग्छ साथीको, फेरि पछि भविष्यलाई हेरेर नलिकन उनीहरू साथीको पछि लाग्छन्। कन्फ्युजन चाहिँ अब भविष्यमा के गर्ने उनीहरूसँग एम भएन नि, त्यो भएर।
अब कस्तो छ पढाइ, के भइरहेछ, कसरी पढिरहनु भएको छ? अब इक्जाम पनि आउनु लागिरहेछ होइन, एज अ गुड स्टुडेन्ट होइन, तपाईँले एससीमा पनि राम्रो जिपिए ल्याउनु भएको होइन, टाइम म्यानेजमेन्ट चाहिँ कस्तो रहेछ? लगभग दिनमा कति आवर्स जति चाहिँ पढ्नु पर्न आवश्यक रहेछ, कति समय पढ्यो भने चाहिँ एकदमै मलाई चाहिँ यो पढाइ चाहिँ पुग्यो है, यति पढेपछि चाहिँ मैले राम्रो गुड मार्क्स ल्याउन सकिन्छ भन्ने चाहिँ तपाईँको स्केड्युल चाहिँ के छ पढाइको?
ए, लगातार एउटै त्यो पढेर मात्रै हुन्न भन्नाले के पढ्ने अनि कसरी पढ्ने त्यसमा फरक पर्छ। जस्तै मैले चाहिँ भन्नाले धेरै पढ्थिनँ क्या, तर मैले यो पढ्नुपर्छ भने आफै थाहा हुन्थ्यो इक्जाममा कुन कुन क्वेसन आउँछ, इम्पोर्टेन्ट के छ। म त्यसै पनि पढ्थिनँ, तर साथीहरूले सबै पढ्थेन कि त्यो पनि उनीहरू कम मार्क्स आउँथ्यो, तर मैले चाहिँ थोरै थोरै पढ्थेँ, भन्नाले एकैचोटि धेरै पनि पढ्थिनँ, म हरेक दिन पढ्थेँ। अनि त्यसरी मैले मिलाउँथेँ टाइम।
अनि एकै दिनमा दिन बिहानबाट बेलुकासम्म त्यसरी पढ्ने होइन, 1-2 घन्टापछि रेस्ट गर्ने, यति च्याप्टर भ्याउँछु अनि रेस्ट गर्ने, त्यसरी पढ्नुपर्छ।
थोरै अब हामीलाई हेरेर बसिरहनु भएको छ, कतिपय चाहिँ समकालीन तपाईँको साथी पनि हुनुहुन्छ होइन, कतिपय चाहिँ भर्खरै एससी सकेर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ होइन। अब यतिका धेरै कलेज छन्, एपेक्स चाहिँ किन आउने? अब धेरै भर्खरै एससी दिएर बस्नुभएका विद्यार्थीहरूलाई चाहिँ कौतूहलता हुनसक्छ, एपेक्स किन आउने, किन एपेक्स पढ्ने, एपेक्समा के छ भन्ने। एज अ तपाईँ स्टुडेन्ट एक वर्ष एपेक्समा बिताइसक्नु भएको छ, तपाईँका भाइ बहिनीहरू जो भर्खरै एससी दिनुभएको छ र कक्षा 11मा भर्ना हुन खोजिराख्नु भएको छ, उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
एपेक्समा राम्रो इन्भाइरोमेन्ट छ। सरहरूले मैले सुरुमा आउँदाखेरि नि देखेको थिएँ कि सरले त्यहाँ आइडेन्टिटी कार्ड स्क्यान थियो, अनि जसले डिसिप्लिन लाग्यो क्या मलाई, अरू केही होइन, जे भने डिसिप्लिन थियो। मम्मी बाबाले नि त्यही अरू जस्तै अब त बिग्रिने बेला हो नि त, अनि त्यतिखेर बिग्रिने बेला एपेक्समा चाहिँ कन्ट्रोल थियो क्या, भने त्यत्तिकै बाहिर जानु नपाउने, सरको सिग्नेचर चाहिने, त्यस्तै भएर पनि मैले एपेक्स चुज गरेँ। र डिसिप्लिन भएर एउटा कारण थियो, अर्को कारण सरहरूको इन्टरेक्सन पनि राम्रो थियो, पढाइ सबै राम्रो छ, सरहरूले फ्रेन्डली तरिकाले सिकाइदिनु हुन्छ। अनि माथि त जो विद्यार्थी जान्ने छ ऊ त जान्ने भइहाल्यो, उसले क्वेसन सोधिहाल्छ। सरहरूले जो विद्यार्थी नजान्ने छ नि उसलाई पनि सरले हौसला दिनुहुन्छ के पढ्नुपर्छ, बारम्बार त्यो मोटिभेसनल स्पिच दिनुहुन्छ। अनि त्यो भएर नि।
एपेक्समा चाहिँ एकाडेमिक सेसन बाहेक अन्य एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू चाहिँ के के हुने गरेका छन्?
अब स्पोर्ट भइहाल्यो एउटा, वर्षमा एकचोटि हुन्छ। अनि अरू चाहिँ हरेक फ्राइडेतिर तिज प्रोग्रामहरूदेखि लिएर अनि भैलोहरू खेलाउनुहुन्छ। एआईको लागि अब कम्प्युटर पढ्ने विद्यार्थीहरूको लागि जस्तै एआई छ नि त, अहिले त एआईको कति त्यो बढिरहेको छ। अनि रोबोटिक्स क्लास त्यही भएर मैले एपेक्समै आएर रोबोटिक्स सिकेँ, मजा आउँछ एपेक्समा रोबोटिक्स सिक्दाखेरि।
अब तपाईँ कम्प्युटर साइन्स पढिराख्नु भएको छ, अब भविष्यमा तपाईँको एम के छ? +2 सकेपछि नेपालमै बसेर पढ्ने सोच छ कि बाहिर जाने सोच छ तपाईँको?
अहिले चाहिँ म बाहिर जाने सोच्दै छैन, तर अब पछि भन्नाले सिचुएसनले के मोड लिन्छ त्यही अनुसार हो। अनि मेरो चाहिँ अहिले त्यही नेपालमा टप गरौँ, त्यही अहिले सबै भन्छ नि, एउटा उखान थियो क्या, चन्द्र छुनु कुन थियो मैले बिर्सेँ, सरले हामीलाई भन्नुभएको थियो। अनि त्यो उखान चाहिँ मेरो दिमागमा अहिलेसम्म छ क्या। सरले त्यसको अर्थ चाहिँ म भन्छु के थियो भने हाई धेरै त्यो हुन्छ नि उचाइमा पुग्ने सोच राख्नुपर्छ अरे। बट त्यो जस्तै इक्जाम्पलको लागि एसईमा 4 GPA आउने सोच राखेर मैले पढेँ, जसको नतिजा मैले 3.96 त आएँ, त्यो पनि ठुलो हो नि त। अनि त्यो भएर।
अब कम्प्युटर साइन्स रोजिराख्नु भएको छ होइन, अब IT फिल्डको सम्भावना स्कोप चाहिँ कतिको देखिरहनु भएको छ अहिले प्रेजेन्ट सिचुएसनमा चाहिँ नेपालमा?
आइटीको त थाहा भएन, तर मैले त्यही इन्जिनियरतर्फ चाहिँ जान्छु भन्ने सोचेको थिएँ, तर आइटीको नै राम्रै छ। सरले हामीलाई भनिराख्नुहुन्छ यो यो विषय लिऊ, यसमा यसको फिल्ड धेरै छ, इलेक्ट्रिकल इन्जिनियरिङको नि धेरै छ, जस्तै हाइड्रो पावरहरू बनाउने इन्जिनियरिङहरू हुन्छ नि त, उनीहरूको फिल्ड राम्रो छ, नेपालमा जागिर पनि राम्रो छ। अनि त्यस्तै आइटीमा चाहिँ आइटीको पनि राम्रै छ स्कोप, अझै एआईमा। अब IT भनेर कम्प्युटरसम्म त अब सबैले सिकिसकेका हुन्छन्, कक्षा 10 सम्म पाइथन सिकाइसके।
अब पछिल्लो समयको ट्रेन्ड के तपाईँ जस्तो टिनेजर्सहरू चाहिँ आफ्ना दाइ दिदीहरू पनि धेरैको बाहिर हुने, विदेश हुने र आफूलाई पनि +2 सकेपछि चाहिँ बाहिर जान पाए हुन्थ्यो, बाहिर गएर पढ्न पाए हुन्थ्यो भन्ने लाग्दो रहेछ कि। तपाईँसँग टिनेजर साथीहरू जो तपाईँको समकालीन साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ? यहीँ बसेर पढ्छु, नेपालमै पढ्नुपर्छ, यहाँ पनि केही न केही सम्भावना छ भनेको सुन्नुहुन्छ कि होइन साथी म त बाहिर जाने हो, मेरो त प्लान अस्ट्रेलिया जाने छ, अमेरिका जाने छ, क्यानाडा जाने छ भनेर बाहिर जाने सोचिरहनु भएको छ नि उहाँहरू चाहिँ?
अब नेपालमा त्यो सम्बन्धी सब्जेक्टै छैन भने त बाहिरै जानु पर्यो। अब नेपालमा नि छ, अनि हुँदा हुँदा पनि बाहिर गयो भने त त्यो नराम्रो भएन, राम्रो भएन नि त। अहिले नेपालमा पनि धेरै फेसिलिटीहरू आइसक्यो, नेपाल सरकारले पनि अब राख्दै गर्नु होला नि, अब चेन्जेस भइरहेछ। अनि अब यहीँतिर धेरै फेसिलिटी आउँछ।
तपाईँले भर्खरै भन्नुभयो कि नेपाल सरकारले पनि केही न केही गर्ला, अब चेन्जेसहरू पनि भइरहेको छ भन्नुभएको छ। पोलिटिक्सतिर चाहिँ कतिको इन्ट्रेस्ट छ तपाईँलाई, कतिको हेर्नुहुन्छ, राजनीतिक समाचारहरू सुन्नुहुन्छ? हो, पछिल्लो समयका पोलिटिकल सिचुएसनहरू देशमा के के भइरहेछ त्यो बारेमा केही न केही नलेज छ तपाईँसँग?
इन्ट्रेस्ट। अहिले त्यही जेनजी आन्दोलनपछि बहुमतले बालेन शाह प्रधानमन्त्री भएन, अनि त्यस्तै।
चिन्नुहुन्छ बालेन शाहलाई? फोटोमा देखे चिन्नुहुन्छ?
अँ।
हेर्नुहुन्छ बालेन शाहका क्रियाकलापहरू?
अहिले सुकुम्बासीको खै आज आन्दोलन हुन्छ भने सुने जस्तो लाग्थ्यो, तर भएन।
हो। As a student, as a Gen Z, पछिल्लो समय सरकारले गरेका कामहरू छन् नि जति पनि, अब शिक्षामा पनि विभिन्न किसिमका नीतिहरू पनि ल्याएको छ, तपाईँलाई पनि थाहा होला। क्लास 5 सम्म चाहिँ आन्तरिक इक्जामहरू चाहिँ दिन नपर्ने भनेर कुराहरू आइरहेको छ होइन। अब एससीमा तपाईँको पालामा त लगभग लगभग रिजल्ट आउन पनि लगभग 3-4 महिना नै लाग्ने थियो, अहिले त एकै महिनामा रिजल्ट पनि आयो एससीको होइन। अब तपाईँकै ब्याचभन्दा एक ब्याच सिनियर दाइ दिदीहरू जो भर्खरै 12को इक्जाम दिनुभयो, उहाँहरूको रिजल्ट पनि अब एक महिनामै आउने भन्ने कुरा पनि सुनिरहेको छ हामीले होइन। यसरी चाहिँ ऱ्यापिडली काम भइरहेछ नि। तपाईँको पालामा 2-3 महिना लाग्ने, तर अहिले तपाईँको भन्दा एक ब्याच चाहिँ जुनियर भाइ बहिनीहरूको पालामा एकै महिनामा रिजल्ट आउने, यो जति पनि काम छ नि यसलाई चाहिँ कसरी लिनु भएको छ, कस्तो लागिरहेछ एज अ जेनजी?
मलाई राम्रो लाग्छ भन्नाले कक्षा 10बाट 11मा जाँदा चाहिँ ठिकै छ, तर मलाई एउटा चाहिँ के छ भने त्यो 12बाट अब ब्याचलर जानुपर्छ नि, त्यतिखेर चाहिँ अलिकति समय चाहिँ दिनुपर्छ, किनभने इन्ट्रान्स एक्जामको लागि प्रिपेरेसन गर्नुपऱ्यो। अनि त्यही भएर इन्ट्रान्सको लागि प्रिपेरेसन गर्नु। अब कक्षा 10बाट 11 जानु भनेको अहिले नर्मल छ होइन, एउटै स्कुलको भित्र पनि अब त भइसक्यो। 10 र 12सम्मको लागि स्कुल कलेज स्कुलै भनिन्छ, तर 12 पछि अब ब्याचलर जानु त अब त्यसपछि झनै अब अप्सन हुन्छ क्या, कुन अप्सन चुज गर्ने, अनि इन्ट्रान्सको अनि सोच्नु पऱ्यो के फिल्ड लिएर पढ्ने, इन्ट्रान्सको लागि प्रिपेरेसन गर्नु पऱ्यो, त्यही भएर।
अब साइन्स फ्याकल्टीमा चाहिँ एकदमै तपाईँलाई एकदमै गाह्रो लाग्ने सब्जेक्ट चाहिँ कुन हो?
सबैलाई लाग्छ, एउटा चाहिँ फिजिक्स लाग्थ्यो, तर अहिले चाहिँ लाग्दैन।
लाग्दैन? किन कम लाग्न थाल्यो अहिले चाहिँ? फिजिक्स पनि सजिलो चाहिँ किन लाग्न थाल्यो?
म अब पढ्दै गएँ, अनि त्यो पहिला त एकैचोटि धपडी भएको थियो, तर अहिले चाहिँ पढ्दै जाँदाखेरि यो पनि सजिलो रहेछ भनेर प्र्याक्टिस मेड म्यान पर्फेक्ट भन्ने छ नि त। म पढ्दै गएँ, त्यसपछि मलाई सजिलो लाग्यो।
करिकुलमहरू कस्तो लागिरहेछ? जुन सिलेबसहरू छ नि पढाइ, क्लास 11को स्टुडेन्टलाई जुन सिलेबसमा पढाइन्छ, जुन पाठ्यक्रम पढाइन्छ, त्यो चाहिँ आफ्नो उमेरले थेग्ने हिसाबले सजिलै हो जस्तो लाग्छ कि होइन, यो त अलिक कम्प्लेक्स नै हो कि अलि ब्याचलर लेभलमा गएपछि यो कुरा पढ्न पाए भए अझ सजिलो हुन्थ्यो कि भन्ने त्यस्तो केही लाग्छ?
मलाई लागेन, सबै ठिकै छ। 11 कक्षामा जति पढ्नुपर्ने त्यति नै हो। अब 11 12मा मिहिनेत गरेपछि अनि ब्याचलरमा फेरि अहिले मिहिनेत नगर्ने अनि पछि ब्याचलरमा एकैचोटि फेरि आयो भने उमेर अनुसार ठिकै छ।
अब यति बेला हामीलाई धेरैजना स्टुडेन्ट पनि हेरिराख्नु भएको छ जो भर्खरै एससी पनि दिनुभएको छ होइन, उहाँहरू चाहिँ कुन कलेज पढ्ने होला +2 भनेर एकदम सोची पनि राख्नु भएको छ होइन। अब तपाईँ लगभग लगभग एक वर्ष एपेक्समा बिताइसक्नु भएको छ। एपेक्सले दिने वातावरण, शैक्षिक वातावरण होस् अथवा अन्य एक्स्ट्रा करिकुलर एक्टिभिटिजका वातावरण होस्, त्यो सबै नजिकबाट निहाल्नु भएको छ होइन। आफूभन्दा सानो भाइ बहिनी जो चाहिँ अब यो +2 चाहिँ म कहाँ पढ्ने होला भनेर एकदम सोचिरहनु भएको छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई जहाँ ठिक हुन्छ भन्नाले सबै तपाईँ साथीको भर अनुसार नगर्नु, हुलमा नहिँड्नु। भन्नाले एउटा इक्जाम्पल छ नि, भेडा जतातिर एउटा भेडा खस्यो भने पहाडमा अर्को भेडा पनि खस्छ, त्यसरी नहेर्नु, आफ्नो भविष्यमा हेरेर हिँड्नु। मलाई एपेक्समा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँतिर फ्रेन्डली टिचर हुन्छ, गुड इन्भाइरोमेन्ट छ, ल्याबोरेटरी छ। अरू कलेजहरूमा नि त्यही केही हुन्छ सबै कलेजमा, तर एपेक्समा चाहिँ मैले अझै गुण भनेको त्यसमा के पाएँ भने डिसिप्लिन नै मलाई मन पऱ्यो क्या। यहाँतिर त्यो आइडेन्टिटी कार्डको त्यो स्क्यान भयो, अनि अरू भनेको गुड इन्भाइरोमेन्ट छ, पढ्नको लागि वातावरण छ, अनि खाली समयमा पनि सरहरूले हामीलाई हेरिराख्नुहुन्छ, सिसिटिभीको छ, अनि एसी भयो, प्रोजेक्टर छ, क्लासरुम पनि राम्रो छ, त्यही भएर।
भनेको एकदम खुसी हुनुहुन्छ एपेक्स पढेर?
छु।
हो। एट लास्ट केही भन्न चाहनुहुन्छ?
एट लास्ट म सबैलाई के भन्छु भने लास्टमा चाहिँ हुलमै नहिँड्नुहोस् अनि आफ्नो भविष्य हेरेर हिँड्नुहोस्। यो 2 वर्ष मिहिनेत गरेर पढ्नु भयो भने भविष्य राम्रो हुन्छ। अहिले तपाईँहरूले भर्याङ चढ्नु भने पछि चिप्लिन सक्नुहुन्छ, आनन्दसँग जीवन राम्रो हुन्छ। अहिले तपाईँहरूले मजा गर्नुभयो भने पछि जीवन अलि वर्स हुन्छ।
अब तपाईँले एससीमा त 3.95 जिपिए ल्याउनु भएको थियो होइन? हो?
3.96।
96, 3.96 जिपिए ल्याउनु भएको थियो। अब क्लास 11को इक्जाममा चाहिँ कति जिपिए आउँछ होला भन्ने आफैमा एउटा कन्फिडेन्ट हुन्छ नि, मैले यति जिपिए चाहिँ ल्याउँछु होला है भन्ने केही सोच्नु भएको छ? यति जिपिए आउला मेरो भन्ने केही छ?
10 कक्षाभन्दा त 11मा अलिकति डिफिकल्ट नै छ, तर 3.96 भन्दा चाहिँ म कम चाहिँ आउँदिनँ भन्ने सोचेको छु। अनि त्यही अनुसार मिहिनेत पनि गरेको छु, सोचेर मात्रै हुन्न। अनि त्योभन्दा अझै बढ्छ कि भन्ने अझै मिहिनेत गर्छु।
कसरी पढिरहनु भएको छ अहिलेको पछिल्लो समयको अब इक्जामको तयारी छ नि, यो तयारीलाई चाहिँ कसरी चाहिँ तयारी गरिरहनु भएको छ? कति बजे उठ्नुहुन्छ बिहान?
म 5 बजे उठ्छु।
हो, अनि स्केड्युल के छ, कसरी कसरी पढ्नुहुन्छ?
म राति धेरै बस्दिनँ, रातिभन्दा बिहान छिटो उठेर पढेको राम्रो भन्नुहुन्छ। मेरो मम्मी बाबाले पनि दिनुहुन्न मलाई। अनि बिहान छिटो उठेर पढेपछि दिमाग फ्रेस हुन्छ। अनि मैले दिनभरि पढाए पढाइ पनि गर्दिनँ भन्नाले एकछिन 1 घन्टा पढेँ, 1 घन्टा त होइन, 3 घन्टा पढ्यो भने 1 घन्टा रेस्ट गर्छु अनि फेरि पढ्छु, त्यसरी पढेछु।
अब मेरो हातमा यो एपेक्सको प्रोस्पेक्टस पनि छ कि है। अब सुरुमा यो प्रोस्पेक्टसको अगाडिपट्टि तपाईँको फोटो छ होइन। अब यो पल्टाउँदै जाने हो भने चाहिँ the Apexian who climbed up on the apex भनेर चाहिँ यहाँबाट पास आउट हुनुभएका डिफ्रेन्ट स्टुडेन्टहरूको दाइ दिदीहरूको फोटो छ होइन। अब यसरी दाइ दिदीहरूको फोटो देखिरहँदाखेरि कस्तो महसुस हुन्छ? यो फोटोको यो प्रोस्पेक्टसमा मेरो पनि फोटो अटाउला कि नअटाउला भन्ने त्यो जिज्ञासा कौतूहलता पनि हुन्छ नि। यसरी देखिरहँदाखेरि चाहिँ दाइ दिदीहरूको सफलता यसरी आफू पढेको कलेजले चाहिँ जम्मा गरेर राखिरहँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ एज अ भर्खरै चाहिँ स्टुडेन्ट जो चाहिँ कलेजमा पढिरहँदाखेरि चाहिँ तपाईँलाई?
मलाई राम्रो लाग्छ। मलाई नै आफू पनि मेरो मम बाबाले नै आश गर्नुहुन्छ र म पनि आफै पनि आश गर्छु मेरो पनि फोटो यहाँ यसरी टालियोस् अनि ठुलो फ्रेम अगाडि देखिन्छ नि त एपेक्सको, त्यहाँ अगाडि कति धेरै दाइ दिदीहरूको फोटो हुन्छ अनि भविष्यमा सफल भएको त्यसरी सबैको प्यारेन्ट्सले नै आश गर्नुहुन्छ र मैले पनि सोचेको छु मेरो पनि भइदिन्थ्यो।
अब लास्टमा के भन्न चाहनुहुन्छ हामीलाई यति बेला हेरेर बसिरहनुभएका तपाईँका साथीहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैजनालाई के भन्न चाहन्छु भने विद्यार्थी होस् वा प्यारेन्ट्सलाई कसैलाई फोर्स नगर्नु भन्नाले प्यारेन्ट्सले साइन्स पढ्न भनेर जबरजस्ती नगर्नुहोस्, उनीहरूको आफ्नै इच्छाले पढ्न दिनुहोस् होइन। कम्प्युटर जस्तै बायो भनेर ट्रेन्ड अहिले चलिरहेको के, बायोमा सबै केटीहरू छन्, धेरै जस्तो केटी बायोमा जान्छन् अनि जुन जान्ने नजान्ने होस् सबैजना गर्छ।
भनेको गार्जेनको फोर्सफुल्ली भन्दा पनि, गार्जेनले प्रेसर गर्नुभन्दा पनि व्यक्तिगत इन्डिभिजुअली विद्यार्थीलाई के इच्छा लागेको छ त्यही सब्जेक्ट पर्स्यु गर्नु पर्यो, त्यही फ्याकल्टीमा जानु पर्यो। त्यो भयो भने 11 12मा राम्रो रिजल्ट पनि ल्याउन सकिन्छ। गार्जेनको प्रेसर परेर चाहिँ पढ्नु भएन होइन विद्यार्थीले?
अनि एउटा दिदी हुन्थ्यो के, जुन दिदीले चाहिँ नाम नभनौँ, एउटा दिदीले चाहिँ गार्जेनको फोर्सले गर्दा पढ्नु भएको थियो, तर पछि चाहिँ अनि एब्सेन्ट भएको भए हुनुभयो, हरेक दिनमा भने वर्षमा आउनु पनि भएन क्या, 1-2 दिनचोटि होला तर आउनु भएन। पछि चाहिँ अनि स्कुलै ड्रप, कलेजै ड्रप गरिदिनु भयो। अनि त्यसपछि यस्तो लस भयो कि इयर। त्यो दिदीलाई साइन्समा पढ्न मन थिएन तर गार्जेनको फोर्सले गर्दा चाहिँ पढ्नुभयो।
त्यो भएर गार्जेनको फोर्स भन्दा पनि आफूलाई चाहिँ केमा इन्ट्रेस्ट छ होइन, +2 पछि चाहिँ कुन सेक्टरमा जाने इन्ट्रेस्ट हो, बच्चैदेखि चाहिँ कुन सेक्टरमा जाने इन्ट्रेस्ट हो, त्यही अनुसार चाहिँ पढ्नु पऱ्यो। हुन्छ ल, अब क्लास 11को पनि इक्जाम आउनु लागेको छ, बोर्ड इक्जाम, अब 2-3 दिनपछि त इक्जाम पनि छ, राम्रो गर्नु होला, तपाईँलाई बेस्ट विसेस। र क्लास 12को इक्जामपछि फेरि पनि तपाईँ राम्रो विद्यार्थी भएको देख्न पाऊँ, यसरी नै फेरि पनि कुरा गर्न पाइयोस् है त।
हुन्छ। मलाई आज यहाँ यस्तो मिडियामा, ठुलो मिडियामा बोल्न पाएकोमा खुसी लागेको छ र जस्तै मलाई पढाइ मात्रै होइन, बाहिर पढाइभन्दा बाहिरको नलेज पनि पायो, बोल्न सक्नु राम्रो हो अनि भविष्यमा यसले मलाई कहाँबाट कहाँ पुऱ्याउँछ। अहिले जति पनि ठुल्ठुलो प्रधानमन्त्री होस् वा उनीहरू पनि यस्तो सानो कुराबाटै अगाडि बढ्नुभएको छ र मलाई आज यो अवसर दिनुभएकोमा म एपेक्स एकाडेमीप्रति thank you भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you.